कङ्ग्रेसको प्रशिक्षण प्रतिष्ठानको वार्षिक कार्यक्रमहरूमध्येको यो एउटा कार्यक्रम हो। यो खास गरिकन प्रदेश सभापति, जिल्ला सभापतिलाई प्रतिष्ठानले तयार गरेको आफ्नो अभिमुखीकरण कार्यक्रमका सन्दर्भमा अब उहाँहरूको पनि प्रतिक्रियाहरू छ। यसबाट कतिपय कुराहरू लाभ पनि भयो, कतिपय कुरा सुधार्ने कुरा पनि होला। हाम्रो कार्यालयको तर्फबाट चाहिँ हामीले प्रदेशका सभापति र पार्टी सभापतिहरूलाई साङ्गठनिक कामहरूका सन्दर्भमा एकै ठाउँमा राखेर केही कुराहरू कार्यतालिकाबद्ध गरेर भन्नुपर्ने थियो। हामीले चाहिँ त्यो अवसर पनि छोपेको हो। खास गरिकन अब हामी बिस्तारै महाधिवेशनको वर्षमा प्रवेश गर्न लागेको हुनाले गर्दा जिल्ला र प्रदेश तहले गर्नुपर्ने केही अनिवार्य गर्नुपर्ने साङ्गठनिक कामहरू थिए, छन्। यसका बारेमा उहाँहरूलाई एकमुष्ट रूपमा राखेर जानकारी गराउने काम भएको छ। यो उपलब्धिमूलक रह्यो। अब यहाँबाट प्रशिक्षणकै जिम्मेवारी, प्रमुख जिम्मेवारी लिएर बस्नुभएको जिल्ला स्तरका र प्रदेश स्तरका नेताहरूले पनि भाग लिनुभएको छ। अब तल्लो तहमा गएर आफ्नै कार्यक्रम बनाउने कुरामा यहाँ भएको कार्यक्रमले पक्कै पनि उहाँहरूलाई मद्दत पुग्छ। यो केही कुराहरू तपाईँहरूले अलिकति हामीले बुझाउन सकेनौँ होला भन्ने लाग्यो, केही कुरा अलिक बढी बुझियो भन्ने लाग्यो। यो प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रम हो। यस्ता कतिपय कार्यक्रममा हामी नै आउँदैनौँ। अब यस पछाडि उहाँहरूले प्रशिक्षक प्रशिक्षण कार्यक्रम राख्दै हुनुहुन्छ देशभरि। त्यो कुनै पनि कार्यक्रम म जान्न, किनकि त्यो मेरो कार्यक्षेत्रभित्रै पर्दैन। यो अहिले प्रतिष्ठानले जो जोलाई प्रशिक्षण लिनु छ उहाँलाई बोलाएको छ, त्योभन्दा बाहेकका कोही मानिसहरू सहभागी भएका होइनन्। म यहाँ चाहिँ एउटा सत्रको प्रशिक्षकका रूपमा, अर्थात् मेरो जिम्मेवारीभित्र परेको पार्टीको म सदस्यता व्यवस्थापन हेर्छु पार्टीको, त्यो सदस्यता व्यवस्थापनको बारेमा भएको कुराहरूको जानकारी दिन एउटा सत्रको लागि आएको हुँ। अब योभन्दा पछाडि उहाँको अरू मैले हिजो सुने अरू थुप्रै कार्यक्रम गर्दा म त्यो कुनै पनि कार्यक्रममा जान्न, बोलाए पनि जान्न। त्यसैले यहाँ पोखरा घुम्न आउने भए त सबैजना आयो भयो होइन, नभए त पार्टीले गर्ने यस्तो कार्यक्रमहरू त दर्जनौँ ठाउँ। हिजो पर्वतको एउटा कार्यक्रम थियो, म मात्रै गएँ त, किन उसले मलाई मात्र बोलायो, म मात्र गएँ। देशभरिका सबैजना मान्छे पर्वत गएर त भएन नि त। त्यसैले यो अलिक बुझिएन जस्तो लाग्यो मलाई। यो त यो जिल्लाहरूको सभापतिको भेला होइन, यो केन्द्रीय कार्यालयले गरेको कार्यक्रम पनि होइन। नेपाली कङ्ग्रेसको प्रतिष्ठानले गर्ने कार्यक्रमको एउटा सानो कार्यक्रम हो यो। अनि यो कार्यक्रममा त जो अहिले पनि त जिल्लाको को आउनु भएको छ त, सभापति उपसभापति मात्र त आउनु भएको छ, जसलाई बोलाएको छ उहाँ मात्र आउनु भएको छ। बरु बोलाएको भन्दा बाहेकको मान्छे आउनु पो भएन त। त्यसैले मैले पनि बाहिर पढिरहेको छु, मलाई बोलाइएन अथवा फलानालाई बोलाएन, ढिस्कानलाई बोलाएन, म त बोलाए पनि जान्न जस्तो अर्को कार्यक्रम जुन कार्यक्रममा मेरो काम छैन। त्यो अलिकति बुझिएन जस्तो लाग्छ मलाई। यो कार्यक्रम चाहिँ नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयले गरेको कार्यक्रम भएको भए यसमा सबैलाई बोलाउने, सबैजना सहभागी हुने कुरा भइ नै हाल्थ्यो, हुनु पनि पर्थ्यो, त्यो हुन्छ नै होइन। यो कार्यक्रमको ढाँचै यस्तो हो यो। जस्तो अब अहिले मैले यहाँ आएर उद्घाटन सत्रमा मलाई बोल्न दिएन भनेर मैले गुनासो गरेर हुन्छ र उद्घाटन सत्रै हामीले सभापतिले मात्र बोल्ने भनेपछि सक्यो। त्यसैले कार्यक्रमको बारेमा अलिकति बुझाउन सकिएन कि भन्ने लागेको होइन भनेदेखि भने यो बकाइदा सबै देशभरिका साथीहरूले सहभागिता जनाउनु भएको छ, सबैजना आउनुभएको छ, राम्रोसँग छलफल भएको छ, उद्देश्य जे छ त्यो उद्देश्यअनुसार कार्यक्रम भएको छ। म जहाँ थिएँ त्यहीँ छु। अहिले म पार्टीको महामन्त्री छु, मेरो आफ्नो महामन्त्रीको जिम्मेवारी मैले निर्वाह गर्नुपर्ने छ, त्यतातिर म सचेत छु। शेखर कोइराला डाक्टर साहब मेरो हिजो पनि नेता हुनुहुन्थ्यो, मेरो आज पनि नेता हुनुहुन्छ, भोलि पनि नेता रहनुहुन्छ। पार्टीभित्र म उहाँको नेतृत्वमा 14 महाधिवेशन मैले प्रतिस्पर्धा गरेको हुँ र अहिले पनि पार्टीभित्र हामी कहाँ समूहहरू बन्ने कुरा स्वाभाविक भए। महामन्त्रीको रूपमा मेरो जिम्मेवारी सिङ्गो पार्टीप्रतिको मेरो जिम्मेवारी छ, मैले सबैको हुने कोसिस गर्नुपर्छ, किनकि संस्थाको एउटा जिम्मेवारीमा छु। जहाँ समूहको कुरा आउँछ त्यो समूहको कुरा आउँदै गर्दाखेरि अरू 15 महाधिवेशनसम्म शेखर कोइराला र म एकै ठाउँमा छौँ। अब म चाहिँ त्यहीँ छु होइन, अब म जहाँ छु त्यो भएको ठाउँमा शेखर कोइराला डाक्टर साहब पनि त्यही हुनुहुन्छ भन्न ठान्छु। अब रहने कि नरहने भन्ने कुरा आफ्नो व्यक्तिगत छनौटको कुराहरू भयो।